ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ कुन कुन परिस्थितिमा मानिस अरूलाई ज्यान मार्ने अवस्थामा पुग्छन्। मानिसले कसैको ज्यान लिन पुग्नु वास्तवमा धेरै तहमा बुझ्न सकिन्छ। यो सामाजिक, मानसिक, भावनात्मक र आध्यात्मिक कारणले प्रभावित हुन्छ। पहिलो, सामान्य सामाजिक परिस्थितिजन्य कारण। यसमा आत्मरक्षा, दो, संसाधनको लागि सङ्घर्ष, तेस्रो, युद्ध र हिंसात्मक परिस्थिति, चौथो, अत्याचार वा उत्पीडन। एक, आत्मरक्षा। आफ्नो वा परिवारको ज्यान सिधै खतरा परेको अवस्थामा ज्यान लिन पनि पछि पर्दैन। उदाहरण, एक व्यक्ति साँझ पर घर फर्किँदा चोरीको प्रयास गर्ने मानिससँग भेट्छ। चोरले आक्रमण गर्दा आफ्नो ज्यान जोगाउन उसले प्रतिकार गर्छ। एउटा कथा, राम, एक काल्पनिक नाम, गाउँमा बस्थ्यो। रातको समयमा उसको घरमा तीन चोर प्रवेश गरे। चोरहरूले उसलाई आक्रमण गर्न खोज्दा रामले बस्न र परिवारको सुरक्षा गर्न आफ्नो हातले चोरलाई नियन्त्रणमा ल्यायो। यसले चोरको मृत्यु हुन सक्यो। त्यो अवस्थामा रामुको उद्देश्य आत्मरक्षा थियो, आक्रमणता होइन। दोस्रो, संसाधनको लागि सङ्घर्ष। परिस्थिति भूमि, पानी, पैसा वा अन्य आवश्यक वस्तुमा द्वन्द्व हुँदा। उदाहरणको लागि दुई परिवारले एउटै खेतको सीमामा दाबी राख्दा झगडा भई मारामारी भयो। यसले कथामा हेरौँ, नेपालको तराई क्षेत्रमा दुई परिवारले एउटै खेतको पानीको हकमा विवाद गरे। झगडा बढ्दै गएपछि एक पक्षले अर्को पक्षमा हातपात गर्न पुग्यो। दुर्भाग्यवश यस मारामारीमा एउटा व्यक्ति मृत्यु भयो। यहाँको मुख्य कारण संसाधनको लागि प्रत्यक्ष सङ्घर्ष हो। तेस्रो, युद्ध र हिंसात्मक परिस्थिति। परिस्थिति देश, जाति वा समूहको हितका लागि चरम हो। उदाहरणको लागि सैनिकले देशको सुरक्षा गर्न युद्धमा भाग लिँदा शत्रुलाई मार्न पुग्यो। कथा, दोस्रो विश्वयुद्धमा सैनिक जनले आफ्नो टिमको सुरक्षा गर्न दुश्मनको बस्तीलाई रोक्नुपर्ने थियो। यद्यपि उसको मनमा द्वेष थिएन, तर परिस्थितिले उसलाई प्रत्यक्ष लडाइँमा शत्रु मार्न बाध्य पार्यो। यसमा युद्ध र हिंसात्मक परिस्थितिले निर्णायक भूमिका खेलेको छ। चौथो, अत्याचार वा उत्पीडन। परिस्थिति लगातार अत्याचार वा हिंसाबाट बच्न प्रतिकार गर्न। उदाहरणको लागि गाउँका एक शक्तिशाली व्यक्ति गरिबको भूमिमा जबरजस्ती कब्जा गर्न खोज्दा गरिब व्यक्तिले आत्मरक्षा प्रतिरोधमा शत्रु मार्छ। कथा, सुरेश, एक काल्पनिक नाम, आफ्नो गाउँमा सानो किसान थियो। गाउँको एक ठुला व्यक्तिले उसको खेत कब्जा गर्न दबाब दियो, बारम्बार धम्की दियो। मारपिट भएपछि सुरेशले आफ्नो ज्यान र धनलाई बचाउन प्रतिकार गर्यो। दुर्भाग्यवश यस प्रतिकारमा अत्याचारी व्यक्तिको मृत्यु भयो। यस अवस्थामा मृतकको कारण उत्पीडन र अत्याचार थियो, द्वेष वा अहङ्कार होइन। यसरी विभिन्न कारणबाट ज्यानको जोखिम र ज्यान लिनुपर्ने अवस्था पुग्छ। दोस्रो, मध्यवर्ती मानसिक भावनात्मक कारण। यस अन्तर्गत क्रोध र घृणा, ईर्ष्या वा प्रतिशोध, तेस्रो मानसिक अस्वास्थ्य, चार ड्रग्स अल्कोहलको प्रभाव। पहिलो, क्रोध र घृणा। परिस्थिति अत्यधिक क्रोध वा घृणा हुँदा मानसिक नियन्त्रण हराउँछ। उदाहरणको लागि कार्यालयमा सहयोगीले बारम्बार अपमान गरेपछि व्यक्ति आक्रोशमा आफ्नो प्रतिद्वन्द्वीलाई चोट पुर्याउँछ। कथा, सुनिल, काल्पनिक नाम, सधैँ आफ्नो सहकर्मीको आलोचना र अपमान सहन्थ्यो। एक दिन सहकर्मीले सार्वजनिक रूपमा उसको अपमान गर्दा सुनिलको क्रोध नियन्त्रण बाहिर भयो। उसले प्रतिकार गर्दा सहकर्मीको मृत्यु भयो। यहाँ मुख्य कारण अत्यधिक क्रोध हो, न कि संसाधन वा लक्ष्य। दोस्रो, ईर्ष्या वा प्रतिशोध। परिस्थिति व्यक्तिगत अपमान, धोका वा हानिको बदला लिन। उदाहरणको लागि प्रेम सम्बन्धमा धोका पाएपछि व्यक्ति आफ्नो पूर्व प्रेमी, पूर्व प्रेमिकालाई मार्न खोज्छ। कथा, गीता, काल्पनिकले आफ्नो प्रेमीले धोका दिएको पत्ता लगाइन्। भावना र ईर्ष्याले भरिएकी गीता क्रोधमा आएर प्रतिशोधमा उसको जीवन खतरा पर्ने कदम उठाइन्। यसमा ईर्ष्या र बदला मुख्य कारण हुन्। तेस्रो, मानसिक अस्वास्थ्य। परिस्थिति मानसिक अस्थिरता, भ्रम वा विपरीत सोचले हिंसात्मक क्रियाकलापमा जान्छ। उदाहरणको लागि गहिरो मानसिक तनावको कारण व्यक्तिले हिंसा। कथा, राजु, काल्पनिक, ऊ मानसिक बिरामी थियो। भ्रममा रहेर उसले आफूमाथि खतरा देख्ने व्यक्तिलाई मार्छ। यस घटनामा व्यक्तिको मानसिक अवस्था मुख्य कारण थियो। उसले सचेत रूपमा हिंसा योजना बनाएको होइन। चौथो, ड्रग्स अल्कोहलको प्रभाव। मदिरा वा मादक पदार्थको प्रभावमा मानसिक नियन्त्रण कम हुनु। उदाहरणको लागि रक्सी पिउँदा झगडा पर्नु शारीरिक हिंसा हो। कथा हरि काल्पनिक नाम रक्सीको प्रभावमा आफ्नो साथीको कुरा बुझ्न नसक्दा झगडा गर्यो। अचानक क्रोधमा आएर उसले साथीमाथि आक्रमण गर्यो। यसमा नशा र मानसिक स्थिरता मुख्य कारण थियो। तेस्रो, सामाजिक र सांस्कृतिक दबाव। यस अन्तर्गत सामूहिक हिंसा, सामाजिक धार्मिक आदेश, तीन अपराध, ग्याङ फाइट, सङ्घर्ष। पहिलो, सामूहिक हिंसा। परिस्थिति भिडमा उत्पन्न उग्र भावना, जातीय, धार्मिक र राजनैतिक द्वन्द्व आदि पर्छन्। उदाहरणको लागि कुनै घटना वा अफवाह हल्लाले गर्दा समुदायको ठुलो समूह क्रोधित भई हिंसात्मक क्रियाकलाप गर्छ। कथा नेपालको एउटा गाउँमा एक अफवाह फैलायो कि अर्को जातका व्यक्तिले धार्मिक स्थलको अपमान गरेको छ। छोटो समयमा ठुलो भिड जम्मा भयो र आक्रोशमा आएर केही घर पसलहरू जलाइए। यस घटनामा व्यक्तिगत द्वेष नभई पनि भिडको मानसिकता र सामाजिक दबावले हिंसा उत्पन्न भयो। दोस्रो, सामाजिक धार्मिक आदेश। परिस्थिति कतिपय अवस्थामा सामाजिक वा धार्मिक मान्यता वा आदेशले हिंसा उत्पन्न गर्छ। उदाहरणको लागि धर्म वा परम्परागत नियम पालन गर्न हिंसात्मक कदम उठाउनु। पुरानो कालमा भारतको केही क्षेत्रमा सामुदायिक व्यवस्थामा सामाजिक नियम उल्लङ्घन गर्ने व्यक्तिलाई सजाय स्वरूप मार्नु पर्ने चलन थियो। राम काल्पनिक नामले नियम उल्लङ्घन गरेको भन्दै समुदायको दबावमा केही युवाहरूले हिंसात्मक कदम उठाए। यहाँ सामाजिक र धार्मिक आदेशले प्रत्यक्ष हिंसा उत्पन्न गरेको छ। तेस्रो, अपराध, ग्याङ सङ्घर्ष। धन, शक्ति वा परिस्थिति नियन्त्रणको लागि योजनाबद्ध हत्या। उदाहरणको लागि व्यापारिक प्रतिस्पर्धा, ग्याङ दाबी वा राजनैतिक नियन्त्रणको लागि हत्या। कथा काठमाडौँमा दुई ग्याङबीच सवारी मार्गको नियन्त्रणका लागि विवाद। योजनाबद्ध रूपमा एक ग्याङले अर्को ग्याङको सदस्यमाथि आक्रमण गर्यो। यस घटनामा हिंसा धन, शक्ति नियन्त्रणको लागि योजनाबद्ध थियो, व्यक्तिगत क्रोध वा सामाजिक दबावभन्दा फरक। चौथो, जटिल आध्यात्मिक कर्मजन्य कारण। यसमा अघिल्ला कर्मका प्रभाव, दुई अज्ञानता र अहङ्कार, तेस्रो अत्यधिक भावनात्मक कम्पन पर्छ। एक, अघिल्ला कर्मका प्रभाव। परिस्थिति अघिल्लो कर्म वा जीवनका परिणामहरूले वर्तमानमा हिंसात्मक प्रवृत्ति उत्पन्न गर्ने। उदाहरणको लागि कुनै व्यक्तिको अघिल्लो कर्मका कारण उसको जीवनमा बारम्बार द्वन्द्व र हिंसात्मक परिस्थितिहरू उत्पन्न हुने। कथा राम काल्पनिक नाम बारम्बार आफ्नो वरिपरिको व्यक्तिहरूसँग झगडा गर्थ्यो। ध्यान दिनुभयो भने उसको परिवारमा पूर्वजको अधुरो विवाह र अन्यायको प्रभाव अझै कायम थियो। यसले उसको कर्ममा द्वन्द्व र हिंसात्मक प्रवृत्ति उत्पन्न गरेको थियो। यहाँ हिंसा केवल आध्यात्मिक र कर्मजन्य परिणाम हो। दोस्रो, अज्ञानता र अहङ्कार। परिस्थिति चेतनाको कमी र आत्मकेन्द्रित सोचले हिंसात्मक कदम उठाउने। उदाहरणको लागि आफ्नो अधिकार वा स्थितिमा सही ठान्ने व्यक्तिले अरूलाई नियन्त्रण वा नोक्सानी गर्न हिंसा गर्छ। सुनिता काल्पनिक नाम आफ्नो पद र अधिकारको अहङ्कारमा टाँसिएकी थिइन्। सहकर्मीले सुझाव दिएकोमा अस्वीकृति जनाउँदा उनले क्रोधमा आफ्नो प्रतिद्वन्द्वीमाथि हिंसात्मक कदम उठाइन्। यहाँ मुख्य कारण अज्ञानता र अहङ्कार हो, न कि सामाजिक दबाव। तेस्रो, अत्यधिक भावनात्मक कम्पन। परिस्थिति मानसिक भावनात्मक असन्तुलनले नियन्त्रण बाहिरको हिंसा हुन्छ। उदाहरणको लागि दीर्घकालीन तनाव, डर वा भावनात्मक दबावले मानिसलाई आक्रामक बनाउँछ। तथा कृष्ण काल्पनिक नाम आफ्नो जीवनमा लगातार आर्थिक सङ्कट, पारिवारिक दबाव र सामाजिक अपमान भोग्दै आएको थियो। एक दिन अत्यधिक तनाव र मानसिक असन्तुलनले गर्दा उसले आफ्नो शत्रुलाई मार्ने कदम उठायो। यहाँ हिंसात्मक क्रिया ऊर्जात्मक भावनात्मक असन्तुलनको परिणाम थियो। निष्कर्ष। जटिल कारणहरू सामाजिक वा मानसिक तहभन्दा गहिरा हुन्छन् र अक्सर मानिसले हिंसा योजनाबद्ध रूपमा नगरी परिस्थिति, मानसिक अवस्था र अघिल्ला कर्मका प्रभावले उत्पन्न हुन्छ। संक्षेपमा भन्दा सामान्य सामाजिक कारण प्रत्यक्ष बाह्य परिस्थितिमा भर पर्छ। मानसिक भावनात्मक कारण क्रोध, ईर्ष्या, मानसिक अस्थिरतामा भर पर्छ र जटिल आध्यात्मिक कर्मजन्य कारण अघिल्ला कर्म, अहङ्कार, गहिरो मानसिक भावनात्मक असन्तुलन। मानिसले ज्यान लिन पुग्नु केवल एक कारणको परिणाम होइन, यो सामाजिक, मानसिक, भावनात्मक, आध्यात्मिक तहको मिश्रण हो। अन्ततः शान्ति, मानसिक नियन्त्रण, शिक्षा र करुणा नै यस्तो स्थितिबाट बच्न सबभन्दा बलियो उपाय हो। यो मेरो खोज नै हो। यहाँ प्रस्तुत विचार सुझावहरू कुनै आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गराउनु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।